हेलो गाइज, नमस्कार। म यहाँ हजुरहरूलाई थोरै कुरा जानकारी गराउन चाहन्छु है। कुनै पुराना सनाई छन् भने पनि सनाईमा यस्तो काँजोहरू बान्ने ओर्ने काम हुन्छ, नलीहरू यसरी बनाइन्छ, तयारी गरिन्छ, नलीहरू बाँधबुँध गर्ने ओर्ने सबै कुराहरू यहाँनिर बनाइन्छ। र यहाँ धिमधिमेबाट, तल धिमधिमेबाट चाहिँ एकजना हाम्रा दिपेन्द्र मते गुरुले नयाँ सनाई पुरै बनाउन लागिरहेको थिएँ म यहाँ। उहाँले देख्नुभयो र उहाँका बुवाले बजाउनु भएको सनाई अरे यो होइन। यसको फुली चाहिँ एकदम गइसकेको थियो, कुहिसकेको थियो, त्यो फुली पनि चेन्ज गर्नुपर्ने कुरा थियो, तर यो पुरानै सनाईको फुली अब यसलाई उजाल्न बाँकी छ है। अनि यो चाहिँ पुरै पाटपुट फुटेको र चिरै चिरा परेको थियो यो सनाई। यसलाई मैले यो पुरानो सनाईलाई मर्मत गरेर यहाँ एकदम सुत्लो हालेर है, एकदम सुत्लो हालेर अनि यस्तो तरिकाले यो सनाई बनाएँ। यो पुरानो सनाई हो। यो सनाई अब बजाउनको लागि तयारी भइसकेको छ है। यो सनाई एकदम अब यो बजाउनलाई एकदम रेडी भइसक्यो, यसलाई बजाउन सकिन्छ। यो पुरानो सनाई बनाएको है। यो काँजोहरू सिर्जन त नयाँ काँजो फेरेको छ। अब यो नली नयाँ हो, सम्पूर्ण नयाँ। यहाँनिर भनेको यो काठ मात्रै आएको थियो, त्यो पनि फुटेर चिरै चिरा भएको थियो र यो पुरानो सनाईलाई नयाँ बनाइयो। अर्को यहाँ मेरो हातले आफैले खोपेर सबै थोक रेडी गरेर तयारी गरेको अवस्थाको सनाई। यो सम्पूर्ण कुराहरू मेरो आफ्नो किस्मत, आफ्नो परिश्रम भएको र यो सम्पूर्ण कुराहरू यसरी बनाएको छु। अब यो चाहिँ नयाँ सनाई। नयाँ सनाई कस्तो हुन्छ भने कुनै पनि बर गोरु किनेर ल्याइन्छ भने जुवान नलगाएको बर गोरुलाई त घुमाउनको लागि दुईजना मान्छे चाहिन्छ, एकजनाले डोर्याउनु पर्यो, अर्काले हलो झुन्ड्याएर खेदाउनु पर्यो। त्यस्तै अब यो पनि नयाँ हो, यसलाई अलिकति समय लाग्छ, हात लिनुपर्छ होइन। यो सनाईलाई हात लिनको लागि दुई चार खेप बजाएर यसलाई भाकामा ल्याउनु पर्ने हुन्छ। तर अहिले बनाएर ठ्याक्क रेडी मात्रै भएको अवस्थामा छ र यो सनाई अहिले अमेरिका जाँदैछ। यो अमेरिकाको अर्डरको लागि बनिएको सनाई है। यसको आवाज कस्तो छ सुनेर हेरौँ। र यसरी सनाईहरू यतिको बज्छ नयाँमा भने पुरानो हुँदै गएर यसलाई बजाउँदै गएर यसमा चाहिँ जुन भनौँ त्यही भाकामा कुद्ने भइसके पछाडि यो सनाई जतिको सजिलो, यो सनाई जतिको राम्रो लगभग लगभग हजुरहरूले पाउन गाह्रो हुन्छ। हजुरहरू बजारमा सनाई किनेर ल्याउनुहुन्छ, कुकाठको गुँयालो काठहरूको त्यो खोल्न खोप्नलाई सजिलो भएको कारणले त्यस्तो कच्ची काठको बनाएको हुन्छ।
एकछिन बजे जस्तो गर्छ, फेरि सुकेर गइहाल्छ त्यो चाहिँ। अनि यो काँजोहरू पनि खाक्लाक खाक्लाक हुन्छ। यो चाहिँ एकदम काठ सुकेको काठमा काँजो मजाले ठोकेको छ। अब यो काँजोहरू सर्ने खुस्किने, यो काठ सुकेर जाने कुराहरू आउँदैन र यो एकदम ग्यारेन्टीका साथमा यस्तो सनाई बनिएको छ। जम्मा प्वालहरू छन् 1 2 3 4 5 6 7 8, आठवटा दुला भएको सनाई यसरी बज्छ। अब यहाँ भर्खर लगाएको यो, यसलाई पिताम्बरीले मस्काउनु पर्नेछ, अलिकति उजाल्नु पर्नेछ है। अब यो काँजोहरूमा चाहिँ के भयो त, किन यो चाहिँ नयाँ त्यो चाहिँ पुरानो देखियो भन्दा यो चाहिँ लगाइसकेर यसरी रेतीले घोटेर यसलाई चाहिँ चिल्लो बनाएको, किन भन्दा यहाँनिर धार नहोस्, औँलाहरूलाई असर नपरोस् भनेर। अब यो भयो, हेर्नुहोस् यी यो नली बनाएको है, यहीँ बनाएको, यसरी नली बनाइन्छ। अनि यो तपाईँको काँजोहरू, यो काँजोहरू सबै तयारी छ। अनि यो सनाईको यो माथिबाट लगाउने यस्तो प्वाल छ है। अनि अब यो सनाई बाँध्नको लागि तयारी र अर्को एउटा यो सनाई बाँधिसकेको छ है, यो पनि बाँधिसकेको छ। यो सनाई बाँधिसकेको छ। यो मैले भिजाएको है, उता के गरौँ भन्नुहुन्छ होला, यो भिजाएको है। त्यहाँ बटुकामा पानी छ कि, बटुकामा पानी छ, अनि यसो सनाईहरू भिजाउनु पर्छ है। अनि राम्रोसँगले सनाईको विशेष यो भाग भिजाउनु पर्छ यसरी। यो पनि अमेरिका जाने सनाई है, यो पनि तयारी अवस्थामा छ। अब यसको फुली लाउन बाँकी छ, फुली भोलिसम्ममा बनाइसक्छु। तार मिलिरहेको छैन है। अब यो फुली लाउन बाँकी छ, तार मिलाएर बाँध्नुपर्छ, आफै बज्छ। अब यो काँजो बाँध्न बाँकी भएको सनाई सुन्नुहोस् है। अब यसको नली लगाएर बजाइ हेरौँ कस्तो बज्दो रहेछ या बज्दो रहेन रहेछ, हजुरहरू परीक्षण गर्नुहोला। के भयो? अड्क्यो? के अड्क्यो? कक अड्क्यो? निकाल्न नि। हेर्नुहोस् त, सनाई यसरी बनाइएको छ। अब सनाई बनाउँदा यसरी दुई खप्लेटा हुन्छ। ए यतापट्टि चेप्टो छ, यता डोलो छ, यता चेप्टो छ, यता डोलो छ। यो आधी खोलेको छ है। अब यो यसरी ट्याप्प हुनुपर्छ है। अब यसलाई यो बिच भाग खोलिसकेर अनि त्यहाँबाट ठ्याक्क सुलेसनले टाल्ने हो, अनि सनाईमा काँजो बाँध्ने तयारी। यो तयारी अवस्थाको यो चाहिँ एउटा न कतै खाइ केही गरेको छैन, यो दुई कप्टेरा हो। यी यहाँ हेर्नुहोस् त जोडेको भाग, अर्कोपट्टि हेर्नुहोस् त यी जोडेको भाग देखियो, यी यहाँनिर देखियो जोडेको भाग। यसरी जोडेर यसलाई घोटघाट गरेर लेभलमा अझै ल्याइसकेको छैन, अझै ठुलो छ, यत्रो बनाउनु पर्छ। यी हेर्नुहोस् त कति ठुलो सानो छ, यसलाई अझै घोटेर सही भागमा ल्याउनु बाँकी छ। अरू अरू सनाईहरू पनि हेर्नुहोस् त। अब यिनीहरू खोलखाल गरेर यति बनाइसकेको छ।
अब यसमा काँजो बाँध्न बाँकी छ। यो चाहिँ अलिक बाङ्गो बाङ्गो छ सनाई, कस्तो बज्दो रहेछ ट्राई गरौँ यो पनि है। सुक्खा भयो, सुक्खा भयो, सुक्खा। सनाईहरू धेरै सुक्खा भयो भने पनि काम दिँदैन, च्याट्या टुटु गर्ने, च्याच्या चुचु गर्ने। अनि नली मिल्नुपर्छ मेन, यसको भित्र केही कुच पसेको हुनुपर्छ है, नभए यो बजारै राखेको। अर्को पनि छ, यो नभिजाएको है, यो पनि भिजाएको छैन है। यी सबै यो धेरै भयो बनाएर राखेको, सुक्खा भइरहेछ, सुकिरहेछ सबै। यहाँ कतै कतै छ्यान्द्रा छ भने पनि यो के हुन्छ त भन्दा यो पानी हाल्नुको कारण चाहिँ यता यो जोइनमा पानीले गर्दा टालिन्छ, तब सनाई बज्छ, नभए पानी हालेन भने त्यो पुवालबाट हावा लिक हुन्छ अनि सनाई बज्दैन, तार मिलेन, यसमा नली मिलेन, यसमा नली मिलेन, यो नली मिलेन है। यसमा अलिक छोटो नली लाग्ने रहेछ, कुनैमा लामो नली, कुनैमा छोटो नली। ए देख्नुभयो, अर्को सनाईको नली लगाएको आइगयो, भाकामा आइगयो। नली मिल्नुपर्छ, सबैभन्दा ठुलो कुरो हो नली मिल्नु पर्यो, तार मिल्नु पर्यो। अनि यहाँ यसको अलिक सानो पुवाल र यसको अलिक ठुलो पुवाल भएकोले गर्दाखेरि यहाँ कुरा मिलेन। यसमा अलिकति धागो पनि थप्नुपर्छ, यो ठ्याक्कै नली ट्याप्पै मिल्नुपर्छ, तब मात्रै राइट हुन्छ। यहाँ हावा लिक भयो, यो हल्लियो, यहाँ ल्यारेक ल्यारेक भयो। अब यो यसरी नै तलमाथि सबै लगाइसकेपछि सनाई बज्ने हो। अब यहाँ कता कता हावा लिक हुन्छ, के हुन्छ, काँजो बाँधेको छैन। यो चाहिँ तपाईँहरूलाई देखाउनु मेरो नाटक मात्रै हो होइन। अब यसरी काँजो साँजो बाँधिसकेको सनाई त बजिहाल्छ नि। यहाँ हेर्नु है, यसको तार मिलेको छैन, अहिले यसको भर्खर तार बाँधेको। ए यो ख्वात ख्वात भयो, मिलेन। यो ठिक ठिक, यहाँ हेर्नु। ल धन्यवाद हजुरहरूले भिडियो हेरेर like, comment, copy link, share गरिदिनु होला है। मेरो पेसो यो मात्रै होइन, म लुगा पनि सिलाउँछु, दौरा सुरुवाल। हजुरहरू धेरै टाढा हुनुहुन्छ भने त समस्या हुन्छ, यहाँ नजिकै हुनुहुन्छ भने हजुरहरू आउनुहोस् झापा बिर्तामोडमा नरेन्द्र दर्नाललाई सम्झिनुहोस् तपाईँहरूलाई। अब यसको पनि यो तार बाँध्नु छ, यहाँ तार भिजाइराखेको छु, यो बाँध्छु, अहिले भ्याएको छुइनँ, अहिले अलिकति साँझ पऱ्यो है गाइज। अब यस्तै हो।
यहाँ हेर्नु न, यो पुरानो सनाई यहाँ हाम्रो एकजना भाइले यी यसरी टेपले बाँधेर, यी कालो टेपले बाँधेर सनाई बजाउनु भएको रहेछ। यो पनि मर्मतको लागि ल्याउनु भएको। त्यही यो सनाईको यहाँ हेर्नु न झुत्रा, यो धागो चाहिँ काटेर फाल्नुहोस् है मित्रहरू। यो धागो राख्यो भने घिनलाग्दो देखिन्छ क्या। धागो सर्लक्क सनाईमा सफा हुनुपर्छ है। ए यो यस्तो सनाई मर्मतको लागि ल्याएको हो, यो पनि मर्मत गर्नु छ। यस्तै छ जिन्दगीमा, अब के गर्नु, उकाली ओह्राली देउराली भन्ज्याङ चौतारी। ल धन्यवाद, हजुरहरूले भिडियो हेर्दैकोमा धेरै धेरै धन्यवाद।